नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 26 सहित तपाईहरू समक्ष उपस्थित भएको छु। यस श्रृङ्खलामा वस्तुगत प्रश्नोत्तर बहुवैकल्पिक प्रश्न समावेश गरिएको छ र यहाँ समावेश गरिएका प्रश्नहरू शिक्षक सेवा आयोगले अनुमति पत्र परीक्षाका लागि नमुना प्रश्नमा समेटेका प्रश्नावलीहरू हुन् यिनीहरू, जसको उत्तरसहित यहाँ प्रस्तुत गरिएको छ। यस्ता सामग्रीको पहिलो भाग योभन्दा अगाडि नै प्रस्तुत भइसकेको छ, यो दोस्रो भाग हो। शिक्षक सेवा आयोगले अनुमति पत्र परीक्षाका लागि सार्वजनिक गरेका नमुना प्रश्न शिक्षक सेवा आयोगको आगामी परीक्षामा पनि सोध्न सकिने उत्तिकै सम्भावना छ। त्यसै भएर यी नमुना प्रश्नावलीलाई यहाँ प्रस्तुत गरिएको हो। अन्त मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 26। र मित्रहरू, त्योभन्दा पहिला म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरूले निरन्तर मलाई सूचना प्रतिक्रियाहरू पठाइरहनु भएको छ। त्यसै गरेर च्यानल सब्सक्राइब गरेर पनि मलाई सहयोग गरिरहनु भएको छ र जो जो मित्रहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, म उहाँहरूलाई च्यानल सब्सक्राइब गर्न र सँगसँगै देखिने घन्टीमा क्लिक गर्न पनि अनुरोध गर्दछु। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। अन्त मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 26। पहिलो प्रश्न, नेपालको संविधानमा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ? सम्भावित उत्तरहरू: क. प्रत्येक समुदायलाई कानूनमा व्यवस्था भए बमोजिम आफ्नो मातृभाषामा माध्यमिक तहसम्मको शिक्षा पाउने हक हुनेछ। ख. नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। ग. नेपालमा बसोबास गर्ने सबैले मातृभाषामा शिक्षा पाउने हक हुनेछ। घ. मातृभाषामा शिक्षा दिने बारेमा संविधानमा उल्लेख छैन। र यसको सही उत्तर हो ख. नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। दोस्रो प्रश्न, शिक्षा विभागको शैक्षिक व्यवस्थापन महाशाखा अन्तर्गत नपर्ने शाखा कुन हो? सम्भावित उत्तरहरू: क. प्रारम्भिक बाल विकास शाखा, ख. संस्थागत विद्यालय व्यवस्थापन शाखा, ग. शैक्षिक सामग्री व्यवस्थापन शाखा, घ. लैङ्गिक समविकास शाखा। र यस प्रश्नको सही उत्तर हो ग. शैक्षिक सामग्री व्यवस्थापन शाखा। तेस्रो प्रश्न, महिला र पुरुषबीच गरिने समान व्यवहार र प्रक्रिया कुन हो? सम्भावित उत्तरहरू: क. लैङ्गिक समता, ख. महिला सशक्तिकरण, ग. लैङ्गिक समानता, घ. सामाजिक विभेदरहित अवस्था। र यसको सही उत्तर हो ग. लैङ्गिक समानता। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले गरेको सिफारिस अनुसार व्यावसायिक तथा प्राविधिक शिक्षाका 4 तहमा कुन पर्दछन्? सम्भावित उत्तरहरू: क. आधारभूत, माध्यमिक र उच्च, ख. आधारभूत, निम्न, निम्न मध्यम र उच्च, ग. आधारभूत, मध्यम, उच्च मध्यम र उच्च, घ. निम्न, मध्यम, उच्च मध्यम र उच्च। र यसको सही उत्तर हो ग. आधारभूत, मध्यम, उच्च मध्यम र उच्च। प्रश्न नम्बर 5, सम्बलन वा पुरस्कारको माध्यमबाट आदत, बानी बेहोरा सिक्नु सिकाइको कुन सिद्धान्तसँग सम्बन्धित छ? सम्भावित उत्तरहरू: क सम्बन्ध प्रत्यावर्तन, ख क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, ग अन्तर्दृष्टि सिकाइ, घ सिकाइको स्थानान्तरण। र यसको सही उत्तर हो ख क्रियात्मक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 6, पियाजेले 4 देखि 7 वर्षको अवस्थालाई कुन अवस्था भनेका छन्? प्रश्न नम्बर 6, पियाजेले 4 देखि 7 वर्षको अवस्थालाई कुन अवस्था भनेका छन्? सम्भावित उत्तरहरू क सेन्सरी मोटर एज, ख कङ्क्रिट, ग इन्ट्युटिभ स्टेज, घ ट्रायल एन्ड इरर स्टेज। र यसको सही उत्तर हो ग इन्ट्युटिभ स्टेज। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 संशोधन समेतमा भएको व्यवस्था अनुसार गठन हुने समिति तलका मध्ये कुन हो? सम्भावित उत्तरहरू क माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, ख गाउँ शिक्षा समिति, ग विद्यालय व्यवस्थापन समिति, घ जिल्ला शिक्षा समिति। र यसको सही उत्तर हो क माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति। प्रश्न नम्बर 8, विद्यालय सुधार योजनाका बारेमा तलका कुन भनाइ ठिक छ? सम्भावित उत्तरहरू क विद्यालय सुधार योजना स्थूल योजना हो, ख विद्यालय सुधार योजना वार्षिक संस्थागत योजना हो, ग विद्यालय सुधार योजना विद्यालयको भौतिक सुधारमा मात्र केन्द्रित हुन्छ, घ विद्यालय सुधार योजना समग्र शैक्षिक गुणस्तर सुधारमा केन्द्रित हुन्छ। र यसको सही उत्तर हो घ विद्यालय सुधार योजना समग्र शैक्षिक गुणस्तर सुधारमा केन्द्रित हुन्छ। प्रश्न नम्बर 9, आफ्नो कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउने समग्र व्यवस्थापकीय कार्य पद्धतिलाई के भनिन्छ? यसका सम्भावित उत्तरहरू क स्वाध्यायन, ख स्वव्यवस्थापन, ग समय व्यवस्थापन, घ तनाव व्यवस्थापन। र यसको सही उत्तर हो ख स्वव्यवस्थापन। प्रश्न नम्बर 10, शैक्षिक जनशक्ति विकास केन्द्रबाट सञ्चालित शिक्षकको पेसागत विकास मोड्युल अनुसार भाग 3 अन्तर्गत कति दिनको शैक्षिक परामर्श सम्पन्न गरी शिक्षकको पेसागत विकास मोड्युल सम्पन्न प्रमाणपत्र जारी गरिन्छ? यसका सम्भावित उत्तरहरू क 3 दिने, ख 2 दिने, ग 1 दिने, घ 5 दिने। र यसको सही उत्तर हो ख 2 दिने। प्रश्न नम्बर 11, बहुकक्षा बहुस्तरको मुख्य विशेषतामा कुन पर्छ? क भयरहित र दण्डरहित सिकाइ वातावरण, ख जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विविधताको विभेद नरहने, ग विद्यार्थीले आफ्नै गति र क्षमता अनुसार सिक्न पाउने, घ माथिका सबै हुन्। र यसको सही उत्तर हो घ माथिका सबै हुन्। प्रश्न नम्बर 12, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवार पक्ष कुन हो? सम्भावित उत्तरहरू क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक, ग विद्यार्थी र अभिभावक, घ प्रधानाध्यापक। र यसको सही उत्तर हो ख शिक्षक। प्रश्न नम्बर 13, आधारभूत तह कक्षा 6 देखि 8 सम्मको पाठ्यक्रम 2069 को तहगत सक्षमता तलका मध्ये कुन हो? सम्भावित उत्तरहरू क आधारभूत ज्ञान, सिप र गणितीय दक्षता विकास, ख आधारभूत भाषिक, वैज्ञानिक तथा गणितीय सिप विकास, ग भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोग, घ दैनिक जीवनका भाषिक तथा गणितीय समस्या समाधान। र मित्रहरू, यसको सही उत्तर हो ग भाषिक, तार्किक तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोग। प्रश्न नम्बर 14, प्राथमिक शिक्षा पाठ्यक्रमले स्थानीय पाठ्यक्रम अन्तर्गत छुट्याइएको पाठ्य समय वा सम्बन्धमा तलको कुन ठिक हो? क सामाजिक अध्ययन 32, सृजनात्मक कला 19 र शारीरिक शिक्षा 12 घन्टी। ख सामाजिक अध्ययन 35, सृजनात्मक कला 20 र शारीरिक शिक्षा 15 घन्टी। ग सामाजिक अध्ययन 30, सृजनात्मक कला 20 र शारीरिक शिक्षा 10 घन्टी। घ सामाजिक अध्ययन 40, सृजनात्मक कला 30 र शारीरिक शिक्षा 20 घन्टी। र मित्रहरू, यसको सही उत्तर हो क सामाजिक अध्ययन 32, सृजनात्मक कला 19 र शारीरिक शिक्षा 12 घन्टी। प्रश्न नम्बर 15, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनका लागि कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनुपर्छ? सम्भावित उत्तरहरू क पाठको स्वरूप, ख सिकारुको मनोवैज्ञानिक पक्ष, ग सामाजिक सांस्कृतिक पक्ष, घ कक्षा कोठाको वातावरण। र यसको सही उत्तर हो ख सिकारुको मनोवैज्ञानिक पक्ष। प्रश्न नम्बर 16, कुन समालोचनात्मक चिन्तनसँग a method for generating many ideas about a topic सम्बन्धित छ? कुन समालोचनात्मक चिन्तनसँग a method for generating many ideas about a topic सम्बन्धित छ? सम्भावित उत्तरहरू क ब्रेनस्टर्मिङ, ख स्ट्रक्चर रिभ्यू, ग जिग्स, घ मिक्स फ्रिज पेयर। र यसको सही उत्तर हो क ब्रेनस्टर्मिङ। प्रश्न नम्बर 17, विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? र यसका सम्भावित उत्तरहरू क विद्यार्थीका कमी कमजोरी पत्ता लगाई सुधार गर्नु, ख पाठ्यक्रम र पाठ्यपुस्तकमा सुधार ल्याउनु, ग समग्र शैक्षिक प्रणालीको मूल्याङ्कन गर्नु, घ शिक्षण प्रक्रियाको लेखाजोखा गर्नु। र मित्रहरू यसको सही उत्तर हो क विद्यार्थीका कमी कमजोरी पत्ता लगाई सुधार गर्नु। प्रश्न नम्बर 18, बाल बालिकाहरूको विशेष किसिमको सिकाइ कठिनाई पत्ता लगाउन कुन मूल्याङ्कन गरिन्छ? बाल बालिकाको विशेष किसिमको सिकाइ कठिनाई पत्ता लगाउन कुन मूल्याङ्कन गरिन्छ? र सम्भावित उत्तरहरू क निरन्तर मूल्याङ्कन, ख निर्माणात्मक मूल्याङ्कन, ग निदानात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। र यसको सही उत्तर हो ग निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 19, विशेषतः घटना तथा समस्यालाई गहिराईसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने प्रक्रिया, विधि वा प्रविधिलाई के भनिन्छ? र यसका सम्भावित उत्तरहरू क कार्यमूलक अनुसन्धान, ख खोजमूलक अनुसन्धान, ग घटना वा मामिला अध्ययन, घ आधारभूत अनुसन्धान। र मित्रहरू यसको सही उत्तर हो ग घटना वा मामिला अध्ययन, अङ्ग्रेजीमा यसलाई केस स्टडी भनेर भनिन्छ। प्रश्न नम्बर 20, कार्यमूलक अनुसन्धानका मुख्य चक्र चरणको क्रम कुन हो? कार्यमूलक अनुसन्धानका मुख्य चक्र चरणको क्रम कुन हो? क योजना, अवलोकन, कार्य र प्रतिबिम्बन, ख अवलोकन, योजना, प्रतिबिम्बन र कार्य, ग अवलोकन, योजना, कार्य र प्रतिबिम्बन, घ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। त मित्रहरू यसको सही उत्तर हो घ योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। त मित्रहरू यहाँ 20वटा बहुवैकल्पिक प्रश्नहरू र तिनका उत्तरहरू प्रस्तुत गरिए। अब माथि नै दिएका सामग्री मध्येबाट केही प्रश्न स्वमूल्याङ्कन सामग्रीका रूपमा मैले यहाँ राखेको छु। तपाईहरूले यी प्रश्नहरूको उत्तर सम्झिने कोसिस गर्नुहोस्। पहिलो प्रश्न छ, नेपालको संविधानमा मातृभाषामा शिक्षा दिने सम्बन्धमा के व्यवस्था छ? उत्तर सम्झिनुहोस् मित्रहरू। र प्रश्न दोस्रो छ, पियाजेले 4 देखि 7 वर्षको अवस्थालाई कुन अवस्था भनेका छन्? यसको पनि उत्तर सम्झिनुहोस्। र अर्को प्रश्न छ, आफ्नो कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउने समग्र व्यवस्थापकीय कार्य पद्धतिलाई के भनिन्छ? तपाईहरूले पक्कै पनि उत्तर सम्झिनु भएको छ, सम्झिनुहोस्। र अर्को प्रश्न छ, बालबालिकाहरूको विशेष किसिमको सिकाइ कठिनाई पत्ता लगाउन कुन मूल्याङ्कन गरिन्छ? उत्तर सम्झिनुहोस्। र अन्तिम प्रश्न छ, बहुकक्षा बहुस्तरको मुख्य विशेषतामा कुन पर्छ? अन्त मित्रहरू यी प्रश्नहरूको उत्तर पक्कै पनि तपाईहरूले सम्झिनुभयो। सम्झिनु भएन भने पनि केही छैन, माथि भिडियोमा फेरि रिप्ले गरेर हेर्नुभयो भने यी प्रश्नहरूका उत्तर माथि नै आइसकेका छन्, तपाईले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। र त मित्रहरू तपाईहरूलाई यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यस्तै थुप्रै जानकारीमूलक सामग्रीका लागि, उपयोगी सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइब गर्दा देखिने घन्टी बजाउन पनि नबिर्सनुहोला, नछुटाउनुहोला।
त्यसो गर्दा तपाईले सामग्री अपलोड हुने बित्तिकै पहिलो सूचना प्राप्त गर्नुहुनेछ र तपाईहरूबाट सधैँ सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दै यस श्रृङ्खलाबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद, नमस्कार।